मेरो चुनावी एजेन्डा सबभन्दा पहिले त एसिड आक्रमणको बिल पास गराउने हो। अनि त्यसपछि चाहिँ जलेको र जलाएकाहरूको चाहिँ फ्रीमा उपचार गराउने, आरोपीलाई आजीवन कारावास र आरोपीको सम्पूर्ण सम्पत्ति पीडितलाई दिइने, आमा बुवाको सम्पत्तिमा छोराछोरीको बराबरी अधिकार हुनुपर्ने, अनि सरकारी जागिर दिनुपर्ने, बच्चाको पठन पाठन सरकारले व्यवस्था मिलाइदिनु पर्ने, 12 कक्षासम्मको निःशुल्क शिक्षा दिइने, पहिलो उपचार गर्ने अनि त्यसपछि सक्नेले तिर्ने, नसक्नेले सरकारले तिर्नुपर्ने, बच्चा जन्मिए साथ स्वास्थ्य बिमा गरिने। एसिड आक्रमणको बिल पास गर्ने भनेको हामीले कानुन बनाएका थियौँ एसिड आक्रमण विरुद्धको लागि होइन, जस्तो कि एसिड ब्यान गर्नुपर्ने, अनि एसिड जसले एसिड फ्याँकेको छ त्यसलाई आजीवन कारावास गर्नुपर्ने। त्यसै नै हो एसिड आक्रमणको बिलमा पनि कतिपय कुरा मैले यसमा पनि भनेको छु होइन, त्यसैमा समावेश गरेर, किनभने एसिड एट्याक र जलनको पीडा त एउटै हुन्छ नि होइन र।
त्यही पास भएको छैन, कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयन हुने भन्न खोज्नु भएको?
हजुर हो।
एसिडबाट आक्रमणमा पर्नुभएका जति पनि महिला तथा पुरुष साथीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँ उम्मेदवार भएपछि चाहिँ के भन्नुभएको छ?
हजुर, उहाँहरू एकदमै आफ्नो खुसी व्यक्त गर्नु भएको छ होइन, मलाई एकदमै धेरै हौसला दिनुभएको छ, दिदी तपाईँ अगाडि बढ्नु, तपाईँलाई हामीले एकदमै धेरै सपोर्ट गर्नेछु, अहिले पनि होइन पछिसम्म गर्नेछु, तपाईँ सदनमा पुगिसकेपछि वा पुग्नु भएन भने पनि तपाईँलाई चाहिँ हाम्रो सपोर्ट एकदमै धेरै रहनेछ भनेर उहाँहरू सबैले भन्नुभएको छ।
एसिड आक्रमणमा पर्नुभएका साथीहरूको लागि के छ योजना चाहिँ विशेष?
मैले उहाँहरूसँग कुरा गर्दा सबभन्दा पहिले त उहाँहरूले चाहेको छ उपचार, उहाँको उपचार राम्रोसँग भएको छैन होइन, कोही यतिकै बसिरहनु भएको छ, कोही त उपचार गर्न खोज्दाखेरि पनि उहाँको उपचार गर्न नसकिने कन्डिसनमा पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता मैले उपचारमा दिएको छु। र अर्को प्राथमिकता को पढ्न चाहनुहुन्छ भने उहाँहरूलाई कतिसम्म पढ्नुहुन्छ निःशुल्क शिक्षा उहाँलाई दिने मैले चाहिँ आश्वासन पनि गरेको छु होइन। अनि अर्को चाहिँ उहाँहरूको योग्यता अनुसारको जागिर दिलाउन पनि मैले भनेको छु।